सेवकसंग सेवकाईका कथाहरू लिएर यहाँहरूको बीचमा म सुन्दर गुरुङ उपस्थित भइसकेको छु। यहाँहरू सबैलाई जय मसीह र स्वागत भन्न चाहन्छु। विशेष गरी हामी सेवकाई सम्बन्धी र सेवकहरूको कथा व्यथालाई समेटेर यस कार्यक्रममा हामी कुराकानी गर्ने गर्छौँ र विशेष गरी आज हामीले सेवकाईका कथाहरूलाई लिएर हाम्रो बीचमा आउनुभएको छ आदरणीय पास्टर रेभरेन्ड सामुएल खाती। उहाँलाई हामी स्वागत भन्न चाहन्छौँ। स्वागत छ पास्टरज्यू।
हस्, धन्यवाद।
कस्तो हुनुहुन्छ हजुरलाई?
हजुर, म आरामै छु।
के गर्दै हुनुहुन्छ आजभोलि?
आजभोलि अब यस्तै हो नि, सेवकाई। अब सेवकको काम के हो, सेवकाई त हो नि होइन।
हजुर हजुर
अब यस्तै छ र सेवकाई भयो अनि कति कुराहरू अब अध्ययनका कुराहरू पनि छन् र त्यस्तै कुराहरू छन्।
हजुर हजुर, हजुरको अलिकति परिचय दिनुहोस् न। हजुरलाई दर्शकबिनहरूले बुझ्नुपर्दा र थाहा गर्नुपर्दा कसरी हजुरको परिचय हामीले कसरी थाहा गर्न सक्छौँ?
मेरो परिचय अब पास्टर सामुएल खाती, अहिले अब राष्ट्रिय पास्टर परिषद नेपालको संस्थापक अध्यक्ष र अहिले साथै अन्तर्राष्ट्रिय निर्देशकको रूपमा पनि अहिले म काम गरिरहेको छु।
हजुर।
अनि सामाजिक कामको सिलसिलामा चाहिँ मर्सी मिसन हिमालयस नेपालको संस्थापक अध्यक्ष। अनि यो सामाजिक संस्थाले चाहिँ हाम्रो बालबालिकाको बिचमा अनाथालय छ, हाम्रो स्कुल छ, एकल महिलाहरू छन् होइन, र साथसाथै हामीले अन्य मण्डलीका सेवकहरूलाई तालिम दिने यी विविध कुराहरू हामीले अहिले यी कार्यक्रमहरू चाहिँ सञ्चालन गर्दैछौँ। र एउटा स्थानीय मण्डलीको म पास्टर पनि हो। र हाम्रो चाहिँ अब नेपाली ग्लोबल कम्युनिटी चर्च यहाँ कुसुन्तीमा छ र त्यसको म एउटा संस्थापक पास्टर र मेरो अब यही नै हो परिचय।
हजुर, त्यही त। अब हजुरले यति धेरै सेवकाई गर्दै हुनुहुन्छ, पास्टर परिषदको पनि तपाईँ हजुर संस्थापक हुनुहुन्छ, यता मर्सी मिसनलाई पनि हेर्दै हुनुहुन्छ, अनि सेवकाई चर्चलाई पनि हजुरले नेतृत्व गर्दै हुनुहुन्छ।
हजुर हजुर।
यी सबै कुरालाई चाहिँ कसरी हजुरले ब्यालेन्स गर्नुहुन्छ?
अब यस्तो हो, अब सेवकाई हो र हाम्रो विभिन्न सेवकाईका अब सेवाहरू विभिन्न व्यक्तित्वहरूलाई हामीले जिम्मेवारी दिन्छौँ र मैले एउटा निर्देशन दिने, माथिबाट एउटा त्यसलाई मोनिटर गर्ने मात्रै हो।
हजुर हजुर
र मैले अब विशेष गरेर बाहिरबाट अब कति अनुदानहरू उठाउने विभिन्न कुराहरू म गर्छु भने अब यहाँ स्थानीय हाम्रो स्तरमा चाहिँ हाम्रा पास्टरहरू हुनुहुन्छ होइन, सेवकहरू हुनुहुन्छ, उहाँले चाहिँ त्यो कामलाई जिम्मेवारीलाई उहाँले वहन गर्नुहुन्छ।
हजुर। पास्टरजी, हजुर यो नेपाल पास्टर परिषदको भर्खरै नेतृत्व चयनकोमा परिवर्तन भएको छ, किन हजुरले हाँक्दै गर्दाखेरि परिवर्तन गर्नुपर्ने के आवश्यक थियो?
हजुर हजुर हजुर। होइन, यस्तो अब कस्तो भन्दाखेरि अहिलेको परिस्थिति हेरेर साथै अब यहाँ यसलाई अझै प्रकारले यसलाई प्रभावकारी प्रकारले काम गर्नुको लागि मैले मेरो दर्शन भनेको यहाँ स्थानीयहरूलाई अब भनौँ न राष्ट्रमा रहने व्यक्तिहरूलाई एउटा जिम्मेवारी दिने हो। म भनेको अब म बाहिर जाने आउने होइन, विभिन्न हिँडिरहने व्यक्ति भएकोले गर्दाखेरि काममा असर नपरोस् भनेर अहिले चाहिँ तत्कालीन गएको महिनामा यो नेतृत्व चाहिँ मैले हस्तान्तरण गरेको कामको सहजीकरणको लागि।
भनेपछि नेसनलको रूपमा चाहिँ अहिले छुट्टै एउटा कार्यकाल बोर्ड राखेर हजुर चाहिँ इन्टरनेसनलमा हेर्ने विचार गर्नुभएको छ।
हजुर, छुट्टै हुन्छ बोर्ड। हजुर हजुर।
पास्टर, यो पास्टर परिषद वास्तवमा नेपालमा आवश्यक हो?
अब पास्टर परिषद नेपालमा आवश्यकता छ नि, किन छैन? किनभने पास्टरहरूको एउटा साझा थलो, एउटा भनौँ न सबै सँगै बसेर प्रभुको सेवकाई गर्ने एउटा हामीले त्यो एउटा साझा चौतारीको रूपमा यसलाई हामीले त्यो एउटा उद्देश्य रहेर हामीले यसलाई सुरु गरेको। र पास्टर कति पास्टरहरू चाहिँ एउटा भनौँ न एउटा दुःखमा परेका छन्, कति पास्टर अन्यायमा परेका छन् भने राष्ट्र पास्टर परिषद नेपालले यी कुराहरूको एउटा एडभोकेसी गर्ने, यी कुराहरूलाई सम्बोधन गर्ने त्यो उद्देश्य राखेर हामीले यो यसलाई चाहिँ हामीले स्थापना गरेका हौँ। त्यो भएको त्यो दृष्टिकोणमा हेर्दाखेरि यो चाहिँ आवश्यक छ। किन छ, अन्य पनि धेरै पास्टरहरूको सङ्गतिहरू छन्, पास्टरहरूको विभिन्न प्रकारको सेवकाईहरू छन्, तर राष्ट्रिय स्तरमा चाहिँ नभएकोले गर्दाखेरि धेरै पास्टरहरूको एउटा आवाज आएकोले गर्दाखेरि अनि हामीले एउटा राष्ट्रिय स्तरमा साथै अन्तर्राष्ट्रिय स्तरमा पनि यसलाई पुर्याउँ भन्ने एउटा उद्देश्य लिएर हामीले यो सुरु गरेको हौँ।
त्यही त। अब नेपालमा चाहिँ देखिएको कुरा चाहिँ के हो भने अब संस्थाहरू धेरै छन्, जन्मिएको छ, धेरै छ।
हजुर हजुर
अब हुनु राम्रो या नराम्रो त्यो हामी भन्न सक्दैनौँ होइन, तर संस्था मात्रै संस्था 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 मात्रै थुप्रिँदै गर्दा के धेरै संस्था, एकजना व्यक्तिले भन्दै हुनुहुन्थ्यो जहाँ बाली लाउँछ धेरै खेताला हो भने अलिअलि बाली पनि सबै कुचेर सिद्धिन्छ भने जस्तै धेरै संस्था हुँदाखेरि नेपालमा राम्रो काम हुनसक्छ र के कसो?
हजुर, होइन, अब संस्था आफआफ्नो संस्थाको उद्देश्य हुन्छ, उद्देश्य र कार्यमा भर पर्छ, कुन समूहलाई लक्षित गरेर त्यो संस्था स्थापना गरेको छ त्यसमा भर पर्छ।
हजुर।
अब मलाई जहाँसम्म लाग्छ धेरै संस्थाहरूले आफआफ्नो लक्ष्य, आफआफ्नो उद्देश्य, आफआफ्नो कामलाई लिएर उहाँहरू अघि बढिरहनु भएको छ। कुनै पनि संस्था कुनै पनि एउटा भनौँ न केही नगरी त बसेको छैन अवश्य पनि। त्यसले आखिरी गएर एउटा इसाई जगतमै त्यसले केही न केही एउटा भनौँ न आयाम दिएको छ, केही न केही थप त काम त भएको छ नि।
हजुर।
त्यस्तै आज हामी जस्तो राष्ट्र पास्टर परिषद अरू हुँदा हुँदै पनि किन आयो त भन्ने कुराहरू छ। तर राष्ट्र पास्टर परिषदको अवधारणा, यसका अब्जेक्टिभहरू, यसका कामहरू चाहिँ अलिकति अन्य भनौँ न संस्थाहरूभन्दा अलिक फरक छ। त्यो भएकोले गर्दाखेरि हामीले यसलाई आउने दिनहरूमा यसलाई जुन यसको अवधारणा छ, यसको जुन अब्जेक्टिभ छ, जुन कामहरू छ, त्यो कामलाई हामीले चाहिँ केन्द्रित गरेर हामी चाहिँ यसलाई चाहिँ पास्टरहरूको लागि हित, हक, अधिकारको लागि हामी चाहिँ काम गर्दैछौँ। त्यो भएको हुँदा त्यो दृष्टिकोणबाट अलिकति भिन्नै छ। अब यो आउनु नै पर्ने हो भन्ने कुरा हामीले यसलाई देखेका छौँ।
पास्टर परिषदको दर्शन खास के हो?
पास्टर परिषदको दर्शन एउटा शब्दमा भन्ने हो भने सबै पास्टर्सहरूलाई एउटा साझा चौतारामा ल्याएर आत्मिकी तौरले सङ्गति गर्ने, त्यही हो, अरू केही पनि होइन।
पास्टर परिषदले सङ्गति मात्रै गर्ने हो कि अरू केही छ पास्टरहरूलाई अथवा?
हजुर, होइन, पास्टर्सहरूको बिचमा सङ्गति भनेपछि त्यहाँ कैयौँ कुराहरू आउँछ, भौतिक कुराहरू आउँछ, आत्मिकी कुराहरू आउँछ, होइन, र अन्य विभिन्न कुराहरू आउँछ त्यसमा, होइन।
जस्तै हामीले सङ्गति सबै ठाउँमा, जस्तै अघि हजुरले भनिसक्नुभयो पास्टर फेलोसिपहरू छ, विभिन्न होइन ग्यादरिङ हुने थुप्रै ठाउँहरू छन् जहाँ चाहिँ स्पिरिचुअली कुराहरू होइन, आत्माका कुराहरू, वचनका कुराहरू हुन्छन्।
हजुर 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 हजुर
त्यस्तै हो यो पास्टर फेलोसिप पनि भन्ने चाहिँ हामीले बुझ्न चाहेको।
होइन, अब त्यस्तै त्यस्तै पनि हो, तर त्यसमा केही एक दुईवटा कुरो फरक हुनसक्छ।
के फरक छ जस्तो उदाहरण?
जस्तै एक्जाम्पल हामीले अब हामीले गरेको अहिले जस्तै हामीले के छ भने हाम्रो अब अब्जेक्टिभमा जस्तै पास्टर्सहरूको लागि उनीहरू वृद्ध भएपछि पास्टर्सहरूलाई हामीले एउटा वासस्थान बनाउने, होइन, उनीहरूलाई हामीले हजुर घर बनाइदिए जस्तै, होइन, पास्टर्सहरूलाई।
हजुर, भनेको घर बनाइदिने, पास्टर परिषदको पास्टरहरूलाई चाहिँ घर बनाइदिने चाहिँ दर्शन, मिसन।
हजुर हजुर, होइन, पास्टर परिषदमा मात्रै नभएर पास्टरको लागि जो पनि हुनसक्छ, पास्टर्सहरू आबद्ध भए अब बापत हामीले एउटा उनीहरू अवकाश हो, जब उनीहरू चाहिँ भनौँ न 60-70 वर्ष पुग्नुहुन्छ तब त मण्डलीले उहाँहरूलाई निकाल्छ नि त, होइन।
हजुर।
किनभने मण्डलीहरूले अब काम गर्न नसकेपछि त मण्डलीले उनीहरूले भन्छ गुरुबा हजुर अब आराम गर्नुहोस्, हजुरको समय भयो भनेर भन्छ भने अब त्यस्तो अवस्थामा सबै मण्डलीले पास्टर्सहरूलाई आफ्नो कुनै पनि व्यवस्थापन गर्न सक्दैन, किनभने मण्डली आफै पनि व्यवस्थित छैन भने अब त्यो अवस्थामा राष्ट्र पास्टर परिषदले हेरेर उहाँहरूको के कसो छ त स्थितिलाई हामी अध्ययन गरेर यदि उहाँहरू नाजुक हुनुहुन्छ भने त्यस्तो नाजुक भएका पास्टर्सलाई चाहिँ हामीले वासस्थान चाहिँ हामीले निर्माण गर्ने हाम्रो चाहिँ उद्देश्य छ, त्यो हाम्रो अवधारणामा छ या हाम्रो अब्जेक्टिभमा छ भन्ने एउटा भिन्नता। अर्को भिन्नता के छ भन्दाखेरि पास्टर्सहरूको नानीहरूलाई हामीले विशेष गरेर शिक्षामा हामीले चाहिँ लगानी गर्छौँ, होइन। अहिले शिक्षा के छ भन्दाखेरि हामीले विशेष गरेर एउटा प्राविधिक शिक्षा, जस्तै मानिलिउँ हामीले प्राविधिक शिक्षामा विभिन्न कुराहरू छन्, जस्तै हामीले उनीहरूलाई तालिम दिने कुराहरू, जस्तै उनीहरूलाई भनौँ प्लम्बिङदेखि लिएर अब होइन टेक्निसियन बनाउने, होइन प्राविधिक बनाउने, जस्तै अब डक्टर, इन्जिनियर, होइन विभिन्न कुराहरू छन् नि त। भने यस्ता कुराहरूमा पनि हेरेर राष्ट्र पास्टर परिषदले केही उहाँहरूलाई हामीले रकम चाहिँ हामीले सहायता गर्छौँ। त्यो पनि एउटा पास्टरको नानीहरू चाहिँ ताकि ऊ चाहिँ आफ्नो खुट्टामा उभियोस्, भोलि चाहिँ आफ्नो बुबालाई भनौँ न बुबाको सेवकाईमा उसले चाहिँ सहायता गर्छ। मानिलिउँ कुनै एउटा पास्टरको नानी डक्टर बन्छ, ऊ यसमा चाहिँ राम्रो पढाइ लेखाइ ऊ राम्रो छ भने ऊ डक्टर बन्ने योग्य छ भने हामीले त्यो कुरामा हौसला दिन्छौँ र हामीले त्यो कुरामा चाहिँ स्कलरसिप चाहिँ हामीले खोज्छौँ र हामी त्यो पास्टरको नानीलाई हामी डक्टर पढाउँछौँ या नर्सहरू पढाउँछौँ भने त्यो हो नि त। त्यो क्षेत्रमा भने हो यस्ता कुरा। अब भोलि पास्टरको मात्रै नानीलाई किन भन्ने पनि प्रश्न आइरहेछ, किन अरूलाई चाहिँ नगर्ने, अरू पनि त पास्टरको नानीभन्दा राम्रो पढ्नमा सक्छन् भने तिनीहरूलाई किन नगर्ने भन्दाखेरि त्यस्ता कुरालाई पनि हामी कन्सिडरेसन गर्छौँ, त्यस्ता कुरालाई पनि हामी स्वीकार गर्छौँ। भने पास्टरको हाम्रो फोकस पास्टरको नानीहरूलाई प्रायोरिटी भने हामी दोस्रो स्थानमा त्यो अरू बच्चालाई पनि हामी त्यही सरह हामी हेल्प गर्ने हाम्रो त्यो एउटा चाहिँ हाम्रो अब्जेक्टिभ हो राष्ट्र पास्टर परिषदको।
अब एकदमै राम्रो उद्देश्य हजुरले राख्नुभएको छ है, भिजन राम्रो छ।
हजुर हजुर,
अनि तर यसलाई कार्यान्वयन गर्नको लागि केही कदम त चाहिन्छ होला। जस्तै आर्थिक कुराहरू गर्नुभयो होइन, त्यसलाई म्यानेजमेन्ट गर्नुपर्ने कुराहरू, त्यसलाई खोज्नुपर्ने कुराहरू, त्यसरी चाहिँ कसरी गर्नु, कसरी तपाईँले जस्तै कसरी गर्नुहुन्छ त्यो?
अवश्य अवश्य, हजुर हजुर, होइन अब यस्तो हामीले
जस्तै अहिले यो मैले किन सोधेँ भने नि, तपाईँले उत्तर दिनुभन्दा अगाडि मैले किन सोधेँ, अहिले हामीलाई धेरैजना के आरोप छ भने डलरे भन्छ क्या हामीलाई होइन। यस्तो अवस्थामा तपाईँले जुन कुरा भन्दै हुनुहुन्छ कि नेपाली स्रोत साधनबाट यो कुरा सम्भव छ कि अथवा कतै वैदेशिक स्रोत साधनलाई तपाईँले चाहिँ खोजी गरेर त्यसलाई सम्भव गराउने कसरी गर्नुहुन्छ त?
होइन यस्तो हामीले के छ भन्दाखेरि हामी नेपाली इसाईहरूको विचारहरू सोचाइहरू चाहिँ एकदमै कमजोरी छ क्या, असम्भव।
इसाईले कुरा होइन, हामीले जसले इसाईहरूलाई हेर्दैछ, इसाईहरूलाई विशेष गरी बाहिरकोले हेरिरहेको हुन्छ नि त, भित्र त छँदैछ, बाहिरकोले हेर्ने दृष्टिकोणको।
होइन, बाहिरकोले हेर्ने दृष्टिकोणमा त, किनभने यहीँ भित्रको त ठिक नभएर बाहिरबाट गलत प्रकार हेर्ने हो नि त। किनभने धेरैजसो मान्छेले चाहिँ बाहिरी सहायता बाहिरी सहयोगबाट मात्रै गर्न सक्ने कुराहरू गर्छ, तर होइन, हामी चाहिँ राष्ट्र। अब अर्को कुरो म के यहाँ जोड्न चाहेँ भने राष्ट्र पास्टर परिषदले आउने दिनहरूमा यो पनि एउटा कार्यक्रम हामी ल्याउँदैछौँ। के भन्दाखेरि हामीले यो पनि आवाज उठाउँदैछौँ कि हामी नेपाली इसाईहरू आफ्नो खुट्टामा उभिनुपर्छ, आफ्नो एउटा स्वाभिमानमा अडिनुपर्छ। यद्यपि आत्मिकी तौरले हामी अन्तर्राष्ट्रिय रूपमा भनौँ न हामी उहाँहरूसँग हाम्रो सम्बन्ध हुनसक्छ, तर आर्थिक रूपमा हामीले उहाँहरूसँग नमाग्ने, त सके हामी आफैले सहायता गर्ने त्यो समय अब आउनु। किनभने यद्यपि जस्तै अब जस्तै मान्यौँ अब एसियामै हेर्ने भने हाम्रो छिमेकी मुलुकमा हेर्ने भने भारतलाई पनि हेर्ने भने अहिले भारतले पनि कैयौँ अवस्थामा उहाँहरूको एउटा आर्थिक कुरामा रूपान्तर आइसक्यो, उहाँहरूले फड्को मारिसक्नुभयो। अहिले भारतीय मण्डलीहरू आफ्नो खुट्टामा उभिएर आज उनीहरूले कैयौँ मिसनरीहरू त अरू देशमा पठाइरहेको छ, यहाँसम्म नेपालमा कैयौँ मिसनरी पठाएको छ, नेपालमा उहाँले कैयौँ करोडौँ करोड लुगा के भन्छ करोडौँ रुपियाँ चाहिँ नेपालमा उहाँले सहायता गरिरहेको छ सेवकाईको रूपमा। भने हामी नेपाली मण्डली नेपाली चाहिँ किन सक्दैनौँ त? तर हामी नचाहेर भने किन अहिलेको मण्डलीले एउटा हाम्रो अर्को पनि एउटा के छ भन्दाखेरि हाम्रो प्रेरणा दिने, हामीले एउटा हौसला दिने, हामीले एउटा जोड गरेको चाहिँ हरेक स्थानीय मण्डली सहपालित मण्डली निर्माण गर्नुपर्छ। सहपालित भनेको एउटा मण्डलीले एउटा पास्टरलाई पाल्न सक्ने हैसियत मण्डलीले राख्नुपर्छ। किन गर्न सक्दैन भने एउटा परिवार, जस्तै तपाईँको मण्डलीमा चाहिँ 50 परिवार छ या 20 परिवार छ भने एउटा परिवारबाट उसले महिनाको चाहिँ 500 रुपियाँ मात्रै उसले दियो भने 20 परिवारले 500 दियो भने त 10,000 आयो नि त। किन हुँदैन? मण्डली 10,000 अहिलेको स्थानीय मण्डलीको पास्टर 10,000 दियो भने पास्टरले त मण्डलीले बस्ने व्यवस्था गर्छ भने खानाको लागि 10,000 पुग्छ नि भने त्यो सुरुवात चाहिँ हामी किन नगर्ने भन्ने त्यो भएको लागि त्यो दृष्टिकोणबाट राष्ट्र पास्टर परिषदमा रहेका आबद्ध भएका मण्डलीहरूले पास्टर्सहरूले चाहिँ हामीले चाहिँ हरेक हाम्रो के छ भन्दाखेरि भनौँ न भेटीदान अनि एउटा हाम्रो एउटा सदस्य शुल्क हरेक पास्टरले हरेक महिनामा 1000 रुपियाँ चाहिँ हामीले चाहिँ त्यहाँ चाहिँ जम्मा गर्नुपर्ने भन्ने कुरा पनि हामी लिएर आइरहेका छौँ। भने त्यो के को लागि जम्मा गरेर त्यस्ता बालबालिकाको त्यस्ता व्यक्तिहरूलाई सहायताको लागि, भोलि त्यही पास्टरको लागि पनि उसले एउटा उसको एउटा बचत हो नि त, यो भनेको बचत हो। भोलि उसले रिटायर भएपछि हामीले उसलाई एउटा भनौँ न उसलाई हामीले एउटा व्यवस्थापन एउटा बस्ने घर हामी बनाइन्छ भने होला, कति पास्टर धनी छन् भने उहाँको लागि आवश्यक नहोला, म किन दिने भने, तर होइन, तर उहाँले दिएको पनि एउटा गरिब पास्टर त पायो नि त। हो, हाम्रो उद्देश्य हाम्रै राष्ट्रबाट नै आन्तरिक स्रोतबाट नै हामीले त्यो काम गर्ने। तर यसको साथसाथै कसैले सो इच्छाले हामीलाई सहायता गर्छ भने जस्तै हामीले के भन्छ अर्को कुरा, हामी चाहिँ पार्टनरसिपमा काम गर्ने, हामी चाहिँ इन्भेस्टर खोज्छौँ, हामी चाहिँ के भन्छ अनुदान होइन, हामी चाहिँ लगानीकर्ता हामी खोज्छौँ, अनुदान खोज्दैनौँ, हामी डोनेसन हामी माग्दैनौँ, तर हामी चाहिँ इन्भेस्टरलाई हामी इन्भेस्ट गर्छौँ गर भने हामी हरेक विभिन्न ठाउँमा हामी चाहिँ उनीहरूलाई प्रेरणा दिन्छौँ। जस्तै हाम्रो प्रोजेक्ट हामी बनाउँछौँ जस्तै होइन भने त्यो प्रोजेक्टमा उनीहरूले इन्भेस्ट गर्ने, उनीहरू हामी इन्भेस्टर खोजेर ल्याउँछौँ। इन्भेस्ट गर्ने व्यक्ति इन्भेस्टर आयो भने त उसले पनि त्यहाँबाट चाहिँ प्रफिट लिएर जान सक्छ नि। भने त्यो त हामी अनुदान डोनेसन मात्रै माग्दा हामी डोनेसनले चाहिँ हामीलाई ऋणी बनाएको हुन्छ क्या।
ओहो।
त्यो भएको हुँदाखेरि हामीले चाहिँ यो दृष्टिकोणमा मैले विशेष गरेर मेरो व्यक्तिगत प्रकारले चाहिँ मैले अर्कै विचार ल्याएको, मैले राष्ट्र एउटा समग्र एउटा पूर्ण एउटा सम्पूर्ण भनौँ न चर्चेसहरूलाई पनि नेपालमा अहिले 20,000 मण्डली छन् होइन। अब अहिले हेर्ने भने 20,000 मण्डलीले एउटा मण्डलीले महिना भनौँ न वर्षको भनौँ न 50,000 छुट्यायो भने पनि हामीले यहाँ हाम्रो एउटा राष्ट्रिय तौरमा हामीले एउटा हस्पिटल पनि खोल्न सक्छौँ भने आज किन why not? 50,000 तपाईँको 20,000 मण्डली कति गर्नुहोस् त, करोडौँ अरब रुपियाँ यहाँ उठ्छ। अरब रुपियाँ त्यहाँ चाहिँ के भइरहेछ, हराएर गइरहेको छ मन नमिलेर। त्यो चाहिँ एउटा विडम्बना हो होइन। त्यो भएको हुँदाखेरि अब अहिले जस्तै मान्यो एउटा सानो सानो समूहले ठुलो काम गरेको छ। जस्तै मान्यो एउटा ज्यापु समाजले यो के भन्छ यहाँ होइन, यहाँ धोबीघाटनेरि उनीहरू एउटा ठुलो चाहिँ एउटा वृद्ध आश्रम बनाएको छ, त्यहाँ त्यो करोडौँको लगानी गरेको छ एउटा सानो समाजले। आज राष्ट्रले चाहिँ त्यसलाई परिचय दिँदैछ। आज राष्ट्रपतिले आएर त्यसलाई उद्घाटन गर्दै हुनुहुन्छ। आज क्रिस्चियनहरूलाई त नाम छ, क्रिस्चियनहरूको खोइ त कर्म, खोइ त क्रिस्चियनले गरेको काम, खोइ त न त क्रिस्चियनको कुनै युनिभर्सिटी छ, न त क्रिस्चियनको कुनै हस्पिटल छ, न त क्रिस्चियनले कुनै लगानी गरेका छन् राष्ट्रमा, ताकि देखिएको छ कुनै एउटा व्यापारमा सम्बन्ध कुनै एउटा कम्पनी नै छ क्रिस्चियनको, ताकि सबैले चाहिँ त्यहाँ लगानी गर्न सक्ने कुनै त्यस्तो छ, छैन नि। भने हो, आज यस्ता किसिमका कुराहरूमा अबको दिनहरूमा चाहिँ हामी क्रिस्चियनहरूले पनि एउटा हाम्रो एउटा माइन्डलाई, हाम्रो एउटा माइन्ड सेट चाहिँ फरक किसिमले चाहिँ हामीले यसलाई चाहिँ बदल्नु आवश्यक छ कि खालि मण्डली आत्मिकी कुरा, आदर्शवाद कुरा गर्ने अनि विभिन्न प्रकार गर्ने अनि बाहिरको सहयोगको लागि मात्र आशा गर्ने, त्यो भएर भएन क्या। त्यसले चाहिँ के हुन्छ भने यसले चाहिँ हाम्रो राष्ट्रियतामा एउटा कुठाराघात गर्न सक्छ र हामी जहिले पनि दासको दास बन्छौँ, जहिले पनि विदेशीले आउँछ लगानी गर्छ, उनीहरूले लिएर जान्छ, आशिष लिएर जान्छ, हामीलाई चाहिँ उनीहरूले दासी मात्रै बनाइरहेको हुन्छ। उनीहरूले ए उठ भन उठ, 2 घन्टा उसले सेमिनार गर्छ, पैसा दिन्छ, खाना बस्नु सबै दिन्छ, ल सेमिनार गर्न बाहिर पनि जान पाउँदैन भन्छ, है मान्छे बाहिर नगएर चुप्पो लगाएर बस्नु पऱ्यो, परेन?
पऱ्यो।
त्यो पैसा हामी आफैले निकालेर गऱ्यो भने त हामी कुनै पनि बेला हामी निस्किन्छौँ, हामीलाई कसैले ए बस जा भन्न पाउँछ? पाउँदैन नि। हो, एउटा सानो सानो कुरा पनि फरक हामी देख्छौँ।
त्यही त, अब जहाँ पनि लगानीको कुरा हुन्छ पास्टरजी, जस्तै अब लगानी गर्ने कुरामा चाहिँ अब पैसा फन्ड उठाउने, फन्ड रेजको कुराहरू हुन्छ होइन, फन्ड रेज गर्ने गर्नुपर्छ, उठाउनुपर्छ भन्ने कुरा एकदमै राम्रो कुरा हो।
हजुर हजुर, यस
आफ्नो स्रोत साधनले आफ्नो आत्मनिर्भर हुनु खोज्नु चाहिँ एकदमै राम्रो कुरा चाहिँ हजुरले गर्दै हुनुहुन्छ।
यस
तर त्यसो भन्दै गर्दा मण्डलीलाई आत्मनिर्भर बनाउन आवश्यक छ कि छैन?
छ नि त, किन छैन? अब पनि मण्डली
छ भने कसरी हामी मण्डलीलाई आत्मनिर्भर बनाउन सक्छौँ?
अब त्यो तरिका धेरै छ।
जस्तै
60 एउटा के भन्छ 6 दशक भयो इसाईत्व प्रवेश भएको नेपालमा, भनेको 60 वर्ष भइसक्यो। अहिले पनि कुनै पनि नेपाली मण्डलीहरू आफ्नो खुट्टामा अडिन सकेका छैनन् होइन। जस्तै अहिले हामीले इस्टाब्लिस मण्डलीलाई हेरौँ, जस्तै पाटन चर्चलाई, ज्ञानेश्वर चर्चलाई, आराधना चर्च, यस्ता धेरै हजारौँ सङ्ख्याबाट ठुल्ठुला मण्डली छन् आज। जस्तै उहाँहरूको एउटा आफ्नै सेटअपमा उहाँहरू चलिरहनु भएको छ भने आज कैयौँ एउटा एक प्रकारले अन्तर सम्प्रदाय एउटा भनौँ न एउटा स्वतन्त्र मण्डलीहरू चाहिँ आज आत्मनिर्भर हुन सकेका छैनन्। किन भन्दाखेरि, किन भएको छैन भन्दाखेरि उनीहरू चाहिँ एउटा होइन आत्मनिर्भर नभएर एउटा पर आत्मनिर्भर भएका छन्, अरूसँग निर्भर भइरहेका छन् क्या। सहयोगको खोजीमा कसले सहायता गर्छ त्यो सङ्घ संस्थाको पछि पछि लागेर हिँडेकोले गर्दाखेरि आज त्यो मण्डलीहरू चाहिँ कहिले पनि फस्ट्याउन र वृद्धि पनि हुन सकेको छैन। र उहाँ पास्टर लिडर्सहरूले त्यो मण्डलीलाई, स्थानीय विश्वासीहरूलाई उहाँ आत्मामा हामी आत्मनिर्भर हुनुपर्छ या हाम्रो आफ्नै आत्मिकी प्रकार अनि आर्थिक प्रकारले अनि प्रशासन प्रकारले हामी आफै स्वपालित बनाउन एउटा स्वशासित मण्डली हुनुपर्छ भन्ने कुरामा ध्यान दिएको छैन। यो कुरो चाहिँ मेरो मुख्य एउटा विषय नै हो, अहिले मैले सिकाइरहेको विषय नै हो। त्यो अब उदाहरण म तपाईँलाई दिन चाहन्छु। नेपाली मण्डलीहरू गरिब छैन, नेपाली विश्वासीहरू गरिब छैन, नेपालीहरू गरिब छैन है, नेपाली गरिब छैन।
छैन छैन।
अब ऐतिहासिक कुरा गर्ने हो भने नेपालले जबकि कोरिया एक प्रकारले एउटा भनौँ ब्रिटिसको दासत्व हुँदाखेरि जब त्यसलाई स्वतन्त्र दियो, त्यतिखेर युद्धमा हुँदाखेरि चाहिँ के भन्दाखेरि नेपालले यहाँबाट खानाहरू पठाएको देश हो कोरिया।
त्यो कथा पढ्यो म, कोदो मकै पठाउँथ्यो भन्ने सुनेको
अब कोदो मकै पठाएको र अर्को कुरो त्यहाँ चाहिँ केराको पातमा कोरियनहरूले खाना खान्थे। तर आज त्यो देश कहाँबाट कहाँ पुग्यो, तर नेपाल जहाँको त्यहीँ छ।
त्यो कारण चाहिँ के हो खास?
हो, त्यो कारण छ नि त। किन भन्दाखेरि हाम्रो एउटा आत्मिकी तोड आफ्नो ठाउँमा छ, तर एउटा आर्थिक कुरामा हामी स्वतन्त्र हुन सकेका छैनौँ। हामी एउटा फाइनेन्स ब्रेक थ्रु भएको छैन। किन भन्दाखेरि फाइनेन्स ब्रेक थ्रु भन्दा के यसको अर्थ के भने आर्थिक स्वतन्त्र हुन सकेका छैन, किनभने हामी स्वाभिमान छैनौँ, हामी आफै मेहनत गर्न चाहँदैनौँ, हामी आफैमा इमान्दारी छैनौँ, होइन भने कसरी हुनसक्छ? हामीले बलियो शिक्षा दिएका छैनौँ, किनभने हामी अरूसँग भर पर्ने सहयोगको मात्रै अपेक्षा गरेका छौँ, सहयोग मात्रै हामी खोज्छौँ।
मागेर खाने। हजुर।
हेर्नुहोस्, कुनै पास्टर्सहरू धेरै छन् पास्टर्सहरू, होइन? म पनि एउटा पास्टर्स हो, मैले पनि यो पास्टर सेवकाई गरेर मैले पनि कैयौँ हजारौँ पास्टरलाई सहायता गरेर आएको व्यक्ति पनि म यहाँ छु, तपाईँलाई थाहा छ। एक समयमा अहिले पनि हामीले सहायता गरिरहेका छौँ। तर मलाई त्यो सहायता गर्दा गर्दा पनि कता कता मैले चाहिँ बिगारिरहेको महसुस गर्थेँ कि पास्टर नभन्दै हो पनि हो। अब अहिले हेर्नुहोस्, कार्यक्रम भयो भने हामीले कार्यक्रम गरिरहन्छौँ। पास्टरहरू अब गाउँबाट पास्टरहरू काठमाडौँमा महिनामा 2-3 पल्ट पनि यहाँ आइरहेको म देख्छु। उहाँले त्यत्रो आउने जाने बस्ने जाने खाना भाना सबै कसले त्यो संस्थाले गर्छ? संस्थाले बिगारे होइन पास्टरहरूलाई, संस्थाले बिगाएको छ नि त। तीमाथि होइन, अहिले त के भन्छ, अहिले त झन् भत्ता पनि दिने व्यवस्था अरे, 500 दिनको भत्ता दिने, कतिले 1000 दिन्छ, कतिले 2000 दिन्छ। अब यो सबै कुरो के उसलाई त इजी मनी भयो भने उसलाई के मतलब भयो त? ए विषय बाबु ए नानी तिमीले चलाऊ यो सङ्गति आजको भन्नु, हिँड्यो पास्टर काठमाडौँ घुमे घुमेछ घुमेछ। तर त्यो समयमा चाहिँ आफ्नै मण्डलीमा समय बिताएर विश्वासीलाई राम्रो शिक्षा दिएर विश्वासीको आत्मिकी प्रकारले बलियो बनायो भने त शारीरिक रूपमा भौतिक रूपमा विश्वासीले मण्डलीलाई दशांश भेटी ल्याउँछ। उदाहरणको लागि दुना गाई, विश्वासी भनेको दुना गाई हो, मैले हेर्नुहोस् यसरी लिन्छु। यदि दुना गाईलाई, लैनो गाईलाई राम्ररी घाँस पात उसलाई के भन्छ खोले पारे राम्रो दिएन भने त्यो गाईले दुध दिन्छ? दिँदैन नि, दुध सुक्छ। त्यस्तै हो आत्मिक प्रकारले यदि विश्वासीहरूलाई चाहिँ हामीले बलियो बनाएन भने विश्वासीहरू कहिले पनि योगदान दिँदैन, कहिले पनि विश्वासीले स्वेच्छा भेटी ल्याउँदैन, कहिले पनि दशांश भेटी ल्याउँदैन। त्यो सिकाउनु पर्यो। अबको समय भनेको त्यो हो। अमेरिकाले, कोरियाले, अरू देशले आज त्यो सिकाएको छ। आज उनीहरूको मण्डलीले मिसनरीलाई सपोर्ट गर्छ, चाहे उनीहरू 10 जना भए पनि उनीहरूले चाहिँ मिसनरी पठाइरहेको छ। किन भन्दाखेरि उनीहरूलाई थाहा छ उनीहरूको आम्दानीबाट उनीहरूले 10, आज हाम्रो नेपालमा प्रायः जसो विश्वासीहरूको आम्दानीबाट आज को इमान्दारी भएर दशांश दिन दिएको छ? छैन नि। हो, यो कमजोरी हो। जस्तै उसको महिनाको 10,000 तलब पाउँछ भने उसले ल्याएर 200 रुपियाँ चढाइदिन्छ, 1000 दिनुमा 200 रुपियाँ दिए, दशांश दिए भयो, भेटिदिए भयो, सिद्धियो, होइन? आज
त्यो चाहिँ पास्टर अगुवाहरूको पनि कमजोरी हो कि, जस्तै व्यावसायिक मानसिकता चाहिँ दिन नसकेर अथवा पैसा त विश्वासीहरू त कमाइ भयो भने मात्र ल्याएर दिने हो।
यस हजुर होइन, अब
मैले हिजो एउटा हेर्दै थिएँ भिडियोमा, त्यहाँनिर एकजना दानियल राज भन्ने इन्डियाको एउटा अहिले त्यो कल फ्रन्ट कुरा फोनमा चाहिँ प्रश्नहरूको एउटा प्रोग्राम चलाउनुहुन्छ।
हजुर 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 हजुर
त्यो एउटा विश्वासीले के प्रश्न गर्यो भने, एउटा ठाउँमा मण्डली बन्दैछ, त्यो मण्डलीले चाहिँ मलाई पैसा माग्दैछ होइन, म चाहिँ त्यो मण्डलीलाई सहायता गर्नै चाहँदैन भनेर यसरी प्रश्न गर्दै हुनुहुन्थ्यो क्या। अनि त्यसो भन्दाखेरि त्यो पास्टरले के भन्दै हुनुहुन्थ्यो भने, यदि त्यसो हो भने होइन, त्यो मण्डलीलाई सहायता किन गर्ने, मण्डली बनाउनु आवश्यक छैन होइन, मण्डली बनाउनु आवश्यक छैन होइन, मण्डली त मान्छे नै हो, हामी नै हौ, किन मण्डलीमा यशायाको पुस्तकबाट उहाँले दाबी गर्दा भन्दै हुनुहुन्थ्यो होइन, म बस्ने मन्दिर कहाँ छ र भन्ने टाइपको होइन, कहाँ बास गर्न सक्छु भन्ने खालको कुराहरू उहाँले लिएर आउँदै हुनुहुन्थ्यो होइन। अनि त्यसो कुरा गर्दै गर्दाखेरि त्यहाँ अन्तिममा उहाँले के भन्नुभयो भने, ठिक छ हाम्रो मसिया के समथिङ के उहाँहरूको प्रोग्राम छ, त्यसमा तपाईँ जोइन गर्नुहोस्, अहिले म सङ्गति गएको छुइनँ, हामी घरमै सङ्गति गर्दैछौँ होइन, हामी चाहिँ तपाईँको बरु अनलाइनमा चाहिँ हामी भिडियो हेरेर चाहिँ सेवकाई गर्दैछौँ भनेर यस्ता यस्ता कुरा चाहिँ अब मिडियाहरूले सिकाइराखेको अवस्थामा अब भोलि गएर हामी पास्टरहरूले त्यस्ता खालको सिचुएसनहरूलाई कसरी ह्यान्डल गर्न सक्छौँ?
अब यो यस्तो छ कसो के छ भन्दाखेरि बाइबललाई हामीले हेर्नुपर्छ है। बाइबललाई हेर्दाखेरि स्पष्ट छ दशांश भेटी कहाँ ल्याउने भन्ने कुरो। किन यहुदीहरू उनीहरू चाहिँ यरूशलेमको मन्दिरमै आउनु पर्थ्यो नि, किन? र उनीहरूले वार्षिक भेटी आफ्नो पहिलो है उब्जनीको उनीहरूले अगौटे फल, पालन पोषण गरेको भेडा बाख्राको अगौटे फल सबै कुरो लिएर किन मन्दिरमा उनीहरू आएर त्यो ठाउँमा ल्याएर उनीहरू चढाउँथे? जहाँ परमेश्वरको सन्दुक थियो, जहाँ परमेश्वरको उपस्थिति। यो कुरालाई हामीले भुल्नु हुँदैन। The biblical प्रोटोकललाई हामीले भुल्नु हुँदैन है, यो कुरो याद गर्नुहुन्छ। अहिले अहिले मान्छेले जे मन लाग्यो त्यही भनिरहेछन्, उसको इच्छाको कुरो भनेर, तर होइन। त्यो चाहिँ के भने बाइबलको सिद्धान्तदेखि मान्छे बाहिरिएका छन्। कसले कसलाई यहाँ छाडातन्त्र छ, छाडापन छ क्या यहाँ, कसैले कसैलाई। तर एउटा परमेश्वरको सही आज्ञाकारी व्यक्तिले बाइबल लेखेको छ, के भन्छ याकुबको 2 अध्यायमा समथिङ उसमा गएर भनेको छ, व्यवस्था सबै पालन गरे तापनि तर एउटामा चुक्यो भने तिमीले सबै कुरामा चुके बराबर भनेको छ बाइबलले। भने बाइबलमा स्पष्ट भनेको छ नि त। किन भन्दाखेरि किन त मण्डली चाहिँ हामी 16:18 मत्ती 16:18 हामी त्यहाँ देख्छौँ नि, किन ख्रीष्ट येशू आफैले भन्नुभयो यो पत्थरमाथि म चाहिँ मेरो मण्डली स्थापना गर्नेछु, ताकि जहाँ चाहिँ नरकका फाटहरू त्यहाँ चाहिँ विजय हुन पाउने छैनन्, जहाँ चाहिँ परमेश्वरको उपस्थिति हुनेछ, जहाँ मानिसहरूले आनन्द गर्छ, जहाँ मानिस स्वतन्त्र पाउनेछ। आज परमेश्वरले एक्लेसियाको अर्थ के हो ग्रिकमा भने त्यो एउटा परमेश्वरमा उद्धार मुक्ति पाएका संसारमा छुट्याएर बोलाइएका मानिसहरूको समूह, जहाँ परमेश्वरको महिमा गर्ने एउटा झुन्ड हो, जहाँ परमेश्वरको उपस्थिति हुन्छ, जहाँ मण्डलीबाट मात्रै परमेश्वरको उद्धारको काम चाहिँ संसारमा पुरा हुने, त्यो ठाउँ चाहिँ मण्डली हो। त मण्डली भनेको तपाईँ हामी हो, यस तपाईँ हामी हो। तर पनि हामी के हो भन्दाखेरि हाम्रो समूह भेला हुने एउटा ठाउँ चाहियो होइन।
भेला हुने ठाउँ त चाहियो नि त, ठाउँ त चाहियो नि त होइन?
र अर्को कुरो दशांश भेटी लेखिएको छ नि त, बाइबल लेखेको छ दशांश। यीशुले पनि धेरै राम्रो भन्नुभएको छ, विधवाको भेटीदेखि लिएर हामी मलाकी 3 अध्यायको 10 त्यहाँ पनि दशांश पुरानो नियममा पनि धेरै ठाउँमा छ नि त। भने आज हामीले के बुझ्नुपर्छ भन्दाखेरि जस्तै ख्रिस्टले पनि भन्नुभयो नि, उहाँले सिक्का लिएर भन्नुभयो यो सिक्कामा कसको छाप छ? सिजरको छ। सिजरलाई दिने सिजरलाई देऊ अनि परमेश्वरलाई दिने परमेश्वरलाई देऊ। आज हामीले यो कुरा थाहा पाउनुपर्छ। शिक्षाको कमी, जस्तै त्यो अघि तपाईँले ल्याउनु भयो एउटा एलुस्ट्रेसन, त्यो पास्टरले, उहाँले के छ भन्दाखेरि उहाँहरू अहिले धेरै प्रचारकहरू, धेरै पास्टरहरू चाहिँ विश्वासी चोरेर मगन्ते एउटा बिजनेस गर्दैछन्, पैसा कमाउने बाटो अनलाइनबाट धेरै मान्छेले पैसा कमाइरहेका छन्। उनीहरूलाई मतलब छैन है, उनीहरूले देख्दैन मान्छेलाई कस्तो छ के छ, आत्मिक प्रकारले एउटा उनीहरूसँग स्पर्शताको छैन, र पनि उनीहरू बोल्दैका छन्। अनलाइनबाट धेरै मान्छेले चाहिँ पैसाहरू पठाएका छन्। तर जुन बहिनीले भन्नुभयो जुन मण्डली बनाउनुको लागि पैसा माग्छ, परमेश्वरको भवन निर्माण हो नि त। परमेश्वरको भवन निर्माण गर्ने हामीले जसै सुकेको किन नहोस्, हामीले दिनु सक्छ, हामीले दिउँ, हामीले कुरा काट्नु हुँदैन। अर्को कुरो हाम्रो स्थानीय मण्डली दोहोरा है, एउटा विश्वव्यापी मण्डली र स्थानीय मण्डली फरक छ, हामीले बुझ्नुपर्छ। स्थानीय मण्डलीको सदस्य तपाईँ हुनुहुन्छ भने तपाईँको कर्तव्य हो स्थानीय मण्डलीमा दशांश भेटी ल्याउनै पर्छ। स्वइच्छा कुरा तपाईँले अरूलाई दिन सक्ने अरू, तर आफ्नो मण्डलीमा तपाईँले ल्याउनै पर्छ, अनिवार्य। बाइबल बिब्लिकल हो त्यो शिक्षा है, बिब्लिकल शिक्षा। र पास्टरले त्यो कुरामा एकदमै त्यो कुरामा पास्टरले सिकाउनै पर्छ। यदि त्यो सिकाएन भने त्यो विश्वासी त्यहाँ भेटी ल्याउँदैन, उसलाई थाहा हुन्न, ए मैले जहाँ दिँदा पनि हुँदो रहेछ भन्छ। तर आज यसरी चाहिँ धेरै नै भ्रम फैलिएको छ, धेरै झुट्टा शिक्षाहरू, झुट्टा किसिमका आज अगमवक्ताहरू, अहिले विभिन्न अगमवक्ता भनेर आएका छन्, विभिन्न के भन्छ एपोस्टल भनेर आएका छन्। यस्ता विभिन्न प्रकारले मान्छेले बहकाएर आफ्नो एउटा आर्थिक रूपमा एउटा आर्थिक कुरोको एउटा भनौँ मान्छेबाट विभिन्न विषयबाट तानिरहेका छन् अहिले। त्यो चाहिँ गलत हो। त्यो भएर मैले के भन्दैछु भने स्थानीय मण्डलीको विश्वासीले स्थानीय मण्डलीको पास्टरको कुरा सुन्नुपर्छ, स्थानीय मण्डलीले दिनुपर्ने उसको कर्तव्य, उसको भेटी ल्याउनु पर्ने, दशांश ल्याउनु पर्ने उसको कर्तव्य हो। जहाँ चाहिँ उसले आत्मिक खोराक खाएको छ, जहाँ आत्मिक प्रकारले ऊ चाहिँ भनौँ न एउटा निर्माण भएको छ भने उसले दिनुपर्छ नि आफ्नो कमाइको भेटी त्यहाँ ल्याउने हो। त्यो चाहिँ बाइबलले सिद्धान्त मैले जानेको, मैले बुझेको, म त्यही भन्छु। अन्य कुनै कुरा कसैको मैले न्याय गर्ने, कसैको विभिन्न गर्ने मलाई काम छैन त्यो।
दर्शकबिनहरू, हामी सेवकसंग सेवकाईका कुरा गरिराखेका छौँ हामी आदरणीय पास्टर सामुएल खातीज्यूसँग र एकदमै आशिषमय कुराहरू भइराखेको छ। पास्टरज्यू, जस्तै
हजुर
कतिजना विश्वासीजनहरू चाहिँ आफ्नो स्थानीय मण्डली कुरा गर्दै हुनुहुन्थ्यो, स्थानीय मण्डलीलाई चाहिँ छोडेर कतिजना घरमै बस्छन्, कतिजनाको विचार चाहिँ ए जुम्मै सङ्गति गर्दा भइहाल्छ नि, अब त्यो लकडाउनमा त्यत्रो गर्न मिलेको छ, अब किन सङ्गति गरिराख्नु पर्यो भन्ने खालको विचारहरू लिएर आउँदाखेरि चाहिँ त्यो के भन्न चाहनुहुन्छ तपाईँ?
ठिक छ, अब त्यो कुराहरू हो। अहिले कतिपय मान्छेले जुममा गरेका छन् विभिन्न, तर ठिक छ, हामीले पनि जुममा सेवकाई गर्छौँ। जुममा सेवकाई गर्नु नराम्रो होइन, परिस्थितिले गर्दाखेरि हामीले त्यो गरेका छौँ होइन। परिस्थितिको अनुसार बाइबलले छ तिमीहरू के भनेको छ भने बाइबलमा होइन, चतुरमा तिमीहरू सर्प जस्तै चतुर बन, सिधामा नम्रमा ढुकुर जस्तै तिमीहरू सिधा बन। भनेपछि यो बाइबलले यो सिद्धान्तलाई बुझ्नु पऱ्यो नि त। अब अहिले चाहिँ तपाईँको महामारी भएको छ, अब पेन्डामिक या भनौँ कोरोना भाइरसले गर्दाखेरि हामी एकअर्कालाई भेट्न सक्दैनौँ भने हामी घरमै गर्ने नि। किन बाइबल लेखेको छ कि परमेश्वर हाम्रो साथमा हुनुहुन्छ नि, हाम्रो शरीर परमेश्वरको मन्दिर हो। यसको अर्थ यो होइन कि हामी सधैँ नै एक्लै हुने होइन फेरि, किनभने अर्को हिब्रूमा पनि लेखेको छ होइन, अब हिब्रू 10:25 हामी त्यहाँ भनेको छ नि, किनभने विश्वासीहरू चाहिँ सङ्गतिमा भेला हुन नछोडा भनेको छ। किन दिन समय चाहिँ खराब भएको चाहिँ एकले अर्कोलाई प्रेरणा हौसला दिनुको लागि सङ्गतिमा आऊ भनिरहेको छ नि। भने सङ्गति पनि त हामीलाई चाहिन्छ नि। सङ्गतिको अर्थ के हो भन्दाखेरि हामी परमेश्वरको उपस्थितिमा हामी ख्रिस्टका अङ्ग या ख्रिस्टका छोराछोरी एकसाथ भएर एकले अर्कोमा भएको प्रेरणा एकले अर्कोलाई बाँड्ने र एकले अर्कोलाई निर्माण गर्ने, एकले अर्कोलाई हौसला दिने, त्यो हो नि सङ्गति। भने त्यो त हामीलाई आवश्यक पर्छ नि त।
जस्तै अघि दशांश चाहिँ विश्वासीकोले दशांश हाल्नै पर्छ, अनिवार्य हाल्नै पर्छ भन्ने खालको कुरा हजुरले गर्नुभयो, एकदमै राम्रो।
हजुर हजुर, यस यस एकदम।
तर कतिजना मान्छेहरूले चाहिँ के भन्छ भने यसरी दशांश हाल्नै पर्छ, दिएन भने त्यो पाप गरेको हो र दशांश चाहिँ जसरी पनि दिनै पर्छ भने यसरी चाहिँ सिकाउँछ। तर यो चाहिँ व्यवस्थाको कुरा हो, नयाँ करारमा चाहिँ यो कुरा लागू हुँदैन। हामी व्यवस्थाबाट स्वतन्त्र भइसकेपछि फेरि व्यवस्थामै किन विश्वासीलाई चाहिँ लाने भन्ने खालको कुरा गर्नुहुन्छ नि उहाँहरू, के भन्नुहुन्छ?
त्यो चाहिँ यस्तो नयाँ करारमा भन्दा नयाँ प्रभु यीशुले धेरै ठाउँमा दशांश भेटीको बारे सिकाउनु भएको छ नि त, होइन? उदाहरण ज्वलन्त हामी देख्छौँ नि, जस्तै हामीले अनन्य सफरियाको जीवनलाई हेरौँ न, होइन? उनीहरूको सम्पत्ति बेचेर उनीहरूले ल्याउनु पर्ने पैसा परमेश्वरको चरणमा, प्रेरितको चरणमा उनीहरूले ढाँटेर ल्याए नि त, होइन? भने कैयौँ ठाउँमा येशू ख्रिस्टले पनि भन्नुभएको छ नि त, होइन? किन त सिजरलाई दिने सिजर, परमेश्वरलाई दिने परमेश्वरलाई दियो, दिने कुरो हो नि त, दिने गिभिङ अनि टाइट। जस्तै हाम्रो हरेक कुरोबाट हामीले परमेश्वरलाई दिने, किन हाम्रो दशांशबाट परमेश्वर चाहिँ गरिब हुनुहुन्छ भने उहाँलाई दिने भन्ने कुरो, तर दशांश भेटी दिनुको अर्थ हाम्रो भक्ति परमेश्वरप्रति हामी कति गम्भीर छौँ भन्ने कुरो हामीले दर्शाउने कुरो हो।
दर्शाउनु भयो, दर्शाउनु।
अनि अर्को कुरो यसले के हुन्छ भने धेरै मान्छेको यो मिसकन्सेप्सन छ, अहिले धेरै मान्छेले चाहिँ अबुझ भएको छ र मैले किन दशांश दिनु भन्छ, होइन, तपाईँको काम हो। तपाईँले जसरी आत्मिक खोराक खाइरहनु भएको छ भने त्यो आत्मिक खोराक खुवाउने मान्छेलाई तपाईँले पनि उसलाई पनि एउटा उसको भनौँ शारीरिक कुराको त वास्ता गर्नु पऱ्यो नि, जस्तै पास्टरलाई। त्यही भएर मण्डली आज सहपालित मण्डली बन्नुको लागि कसरी बन्छ भन्दाखेरि विश्वासीले दिएको दशांश, विश्वासीले दिएको स्वेच्छा भेटी, विश्वासीले दिएको अगौटे फलबाट चाहिँ त्यो पास्टरलाई हामीले पाल्ने हो नि त। त्यो भएर त मण्डली चाहिँ के हुन्छ भने आफ्नो खुट्टा उभिन सक्छ। अनि अर्को कुरो मण्डलीले सामाजिक काममा पनि साथसाथै मण्डलीले चाहिँ प्रेतहरूलाई या विभिन्न ठाउँमा सुसमाचार प्रचार गर्न मण्डली जान सक्छ भने त्यो खर्च हो नि त, त्यसको लागि दिने हो नि त। त्यो भएको हुँदाखेरि तपाईँ हामीले बुझ्नुपर्छ कि परमेश्वरले दिएको व्यवस्था जुन छ, परमेश्वरले दिएको जुन प्रकारको एउटा नियम छ, त्यो नियमलाई हामीले कहिल्यै पनि आफ्नो नियम बनाउनु हुँदैन, होइन? एउटा बुद्धिस्टले पनि आज दिन्छ, एउटा मुस्लिमले पनि उनीहरूको एउटा आज दिइरहेको छ, दिने भन्ने जुन उनीहरूको छ भने हिन्दूमा पनि दिने भइरहेको छ। तर आज त तपाईँ र मैले झन् ख्रिस्टमा उद्धार मुक्ति पाएको, हामीले त एउटा आनन्द जीवन पाएको व्यक्ति झन् त्योभन्दा बढ्ता गरेर हामीले दिने कुरो हो नि त। दशांशबाट हामीले विषांश दिनुपर्छ आवश्यक अनुसार। हामीले त सम्पूर्ण कुरा हामीले दिने नि त परमेश्वरलाई भने त्यो कुरोमा हामीले के कुरालाई हामीले यकिन गर्नुपर्छ भने जस्तै तपाईँले नि त्यहाँ तपाईँले हेर्नुहोस् त, दोस्रो कोरिन्थी 9 अध्यायमा जब पढ्नुहुन्छ, 9 अध्यायको तपाईँ 5-6 पल्ट पढ्नुहोस् न, त्यहाँ दिने कुराहरू छन् है।
दिनुपर्छ।
जति हामी दिन्छौँ उति परमेश्वरले त्योभन्दा पनि जसले बढी छर्छ नि त्यसले बढी कटनी गर्छ, होइन?
सो इच्छा राजी खुसी कुरा गरेको छ।
भने आज बाइबलमा त कैयौँ ठाउँमा मत्तीमा पनि लेखिएको छ नि, होइन? भने हामीले परमेश्वरलाई दिने कुरामा हामी कन्जुसाइ गर्नु हुँदैन क्या।
गर्नु हुँदैन।
त्यो भएको हुँदाखेरि आज हामीले त्यो एउटा भाषामा शब्द भाषाबाट लिएर आएका छौँ दशांश। जस्तै अब मलाकी के भन्छ 3 अध्यायमा दशांश भनेको छ नि, स्पष्ट कुरो। त्यसकैबाट यसको अर्थ के हो भने नयाँ नियम चाहिँ भनौँ न पुरानो नियमको चाहिँ रद्द गर्ने नयाँ नियम होइन। यो कुरो हामीले कहिले पनि भुल्नुहुन्न। पुरानो नियम केही कुरो आएर नयाँ नियममा पुरा भएको हो। ख्रिस्टले भनेका ख्रिस्टको वचन पुरानो नियममै भएको व्यवस्था भएको कुरा त आज आएर नयाँ नियममा पुरा भएको छ भने यो त एक अर्कोको पूर्णाङ्क हो क्या। हामीले यो कुरो भन्दा नयाँ नियममा आएर चाहिँ भनौँ नयाँ नियममा चाहिँ लिएको छैन, पुरानो नियम भनेर चाहिँ अब त्यो चाहिँ होइन, त्यो होइन।
छाया हो, पुरानो करारको छाया नयाँ करारको।
यो चाहिँ कदापि पनि हामीले किन बाइबललाई त हामीले त दोहोरा खण्ड गऱ्यौँ नि त, त्यस्तो भयो भने त। त्यही भएर नयाँ नियम पुरानो नियम भए केही पनि नमान्ने, पुरा नयाँ नियमको मात्रै मान्ने भन्ने त हामी त अझ नयाँ नियममा त अझ कडा शिक्षा छ र पुरानो नियममा भन्दा अझ नयाँ नियममा त कडा आएको छ नि त शिक्षा त।
भने त्यो कुरा हामीले बुझेछौँ त।
जस्तै पास्टरज्यू, अहिले हामीले सेवकाईको कुरा गर्दै गर्दा जस्तै धेरैजना मानिसहरूले सेवकाई गर्न चाहन्छन् र खोज्छन् पनि, त्यो उहाँहरूलाई चाहिँ जस्तै सेवकाईमा आउँदै गर्दाखेरि सेवकाईमा चाहिँ के कस्ता चुनौतीहरू आउँछ अलिकति बताइदिनुहोस् न।
हजुर हजुर हजुर। अब यस्तो हो, सेवकाईमा चुनौती त कुनै सेवकाई मात्र नभएर कुनै पनि कुरामा चुनौती मान्छेलाई हुन्छ। कुनै पनि प्रोजेक्ट तपाईँ गर्नुहुन्छ, कुनै पनि तपाईँ अभियान थाल्नुहुन्छ, त्यसमा त चुनौती आउँछ। सेवकाई भन्ने पनि एउटा अभियान न हो नि, हगि होइन भन्नुहोस् त। तपाईँले अब म प्रभु काम गर्छु भनेर आफूलाई तयार गरेर समर्पण गरेर तपाईँ आउनुहुन्छ भने तपाईँले यसलाई त्यहाँ त पहिलो कुरो त आर्थिक नै, तपाईँले आर्थिक कुरोको फेस गर्नु पर्यो, चुनौती छ। दोस्रो कुरो तपाईँलाई मान्छेहरूले तपाईँले भनेको कुरा मान्छन् त्यो कुरो चुनौती छ। तेस्रो कुरो तपाईँलाई कुन मण्डलीबाट मण्डली स्वीकार गर्छ भने त्यो चुनौती छ। चौथो कुरो तपाईँले कहाँ गएर कुन समाजमा कुन ठाउँमा गएर मण्डली स्थापना हुन्छ, त्यहाँका मानिसहरूलाई प्रचार गर्नलाई तिनीहरूलाई भनौँ प्रभुको वचन सुनाउँदा पनि त्यहाँ पनि चुनौती हुन्छ। भने यी चुनौती त अवश्य हुन्छन्, तर यी चुनौतीको बावजुद पनि हामी जब अघि बढ्छौँ नि, परमेश्वर हाम्रो साथमा हुनुहुन्छ, हामी अवश्य पनि विजय हुन्छ। त्यो कुरो हामीले बुझ्नुपर्छ। त्यहाँदेखि सेवकाई गर्छु भनेर अरूको मैले एउटा हेर्दै थिएँ, पढ्दै थिएँ, मान्छे कैयौँ मान्छेहरू चाहिँ अरूले गरेको कुरामा चाहिँ प्रेरणा हुन्छन् र अनि उनीहरूले गर्छन् अरे, तर त्यो होइन, त्यो होइन क्या। अरूको देखेर गर्नु र आफूले बुझेर गर्नुमा फरक छ क्या।
फरक छ, हजुर।
अरूले देखेर गरेकोमा गऱ्यो भने त्यो मान्छे बिचमै विलिन हुन्छ, त्यो मान्छे छोडेर भाग्छ। तर आफैले बुझेर गऱ्यो भने त्यो मान्छे कहिल्यै पनि जस्तै सुकै अवरोध भए तापनि, जत्रै चुनौती भए तापनि त्यसलाई सामना गर्दै त्यो चुनौतीलाई उसले फेस गर्दै अघि बढ्छ र एक दिन विजय हुन्छ। त्यो
किनकि सेवकाई चाहिँ सोचे जस्तो नहुनु पनि सक्छ होइन र?
हुँदैन, कहिले पनि हुँदैन, कहिले पनि हुँदैन, कहिले पनि हुँदैन। जस्तै अहिले जस्तै मानिलियो कतिपय मान्छेले भन्छन् होइन, ए अब सामेल खाती अब अन्तर्राष्ट्रिय होइन, अब जाने विदेश जाने हर्ने विभिन्न ठाउँ ठाउँमा घुम्छ होइन, होइन भने उसलाई पैसा अभाव छैन, उसको गाडी छ, जे पनि छ अभाव छ, उसले त्यही भएर उसले भन्छ अब हामीलाई पैसा चाहिँदैन, विदेशीको पैसा चाहिँदैन उसले भन्छ भनेर कतिले कमेन्ट गर्छ।
पैसाको अभाव छैन।
तर वास्तवमा त्यो कुरो होइन। मैले हाम्रो आफ्नो एउटा स्वाधीनतामा हामी हराउँ भन्ने कुरो हो। त्यो भनेको मैले एउटा मौका पाएँ, म गएँ, त्यो भनेको मेरो एउटा आफ्नो एउटा खुबीबाट मैले गर्न सकेँ। त्यसमा कसैले पनि प्रश्न गर्नु कुनै पनि आवश्यक छैन, गर्नु पनि मिल्दैन क्या, होइन।
सही।
भने अहिले जस्तै मानिलिउँ परमेश्वरको अनुग्रहबाट अहिले म 27वटा स्टेट चाहिँ अमेरिका घुमिसकेँ मैले अहिले यो 5-6 वर्षमा, होइन। र विश्वको अरू विभिन्न मुलुक घुमेको छु, विभिन्न ठाउँमा गएको छु। जहाँ जान्छु म कहिले पनि मैले एक पैसा डोनेसन माग्दिनँ, म माग्दिनँ। तपाईँलाई म भन्छु यहीँबाट अस्ति म नोभेम्बर अमेरिका जाँदाखेरि $50 लिएर म गएको, $50 नेपाली 5000 रुपियाँ म खल्तीमा लिएर गएको। त्यो 5000 पनि मैले यहाँ एयरपोर्टमा साट्छु भनेर गएको, तर साटिएन, ढिलो भयो। गएर म कतारमा साट्छु भने, दोहामा साट्छु भने त्यहाँ चाहिँ 20,000 माथि मात्रै साट्छु भने त्यो साटेन। 5000 11वटा स्टेट अमेरिकाको 11 स्टेटमा घुमेर त्यो 5000 फेरि नेपालमा फर्केर आयो, भएन।
भने त्यहाँ खर्च भएन।
म न्युयोर्कको एयरपोर्टमा मलाई जसले पिकअप गर्छु भनेर आउने मान्छे आएन। म 3-4 घन्टा म न्युयोर्क के भन्छ एयरपोर्टमा बसेँ प्रार्थना गरेर।
च्यालेन्जिङ जीवन।
च्यालेन्ज कसले अब मलाई त्यो ठाउँमा पुर्याउँछ ज्याक्सन हाट भनेर है। किन भन्दाखेरि पास्टर आउँछु भनेर मलाई कम्युनिकेसन गर्थ्यो, पछि उसले त्यहाँ गएर म पुग्दाखेरि मैले इमेल हेर्दाखेरि भनौँ फेसबुक हेर्दाखेरि I am very sorry pastor, I cannot come you just to pick up, please you come you by yourself.
A
And उसले मलाई एड्रेस दिएर पठाउनु भयो उहाँले मलाई, होइन, so address is follow भनेर। Thank you भने प्रार्थना गर्न थालेँ, घुँडा टेकेँ। 4 घन्टापछि केही व्यक्ति आयो, मैले केही ले मलाई ड्रप गरिदियो, त्यो ठाउँमा म पुगेँ। सी अमेरिकन $1 पनि थिएन म अमेरिकामा जाँदाखेरि, नेपाली 5000 लिएर गएको म। च्यालेन्ज त्यो एउटा मेरो मैले भोगेको कुरो। तर 11वटा स्टेट म घुमेँ, 3 महिना म 11वटा स्टेट घुमेँ, मेरो बिना एक पैसा खर्च नगरे। तर म प्लेनमै घुमेँ, म प्लेनबाटै गएँ हरेक स्टेटमा। कति स्टेट मलाई छेउको स्टेट मलाई गाडीमा लगिदिएँ भाइहरूले। सी चुनौती त्यस्तो हुन्छ, तर त्यो कुरो त थाहा छैन मान्छेलाई। सामेल खाते अमेरिका घुमेर आयो, कतिले आयो करोड रुपियाँ लिएर आयो भने, तर के हो व्यथा थाहा छ?
5 पैसा नलिएर अमेरिका गएको मान्छे 3-4 घन्टा त्यो एयरपोर्टमा चाहिँ लिन आउने न मान्छे आएर त्यहाँ बसेर कस्तो वेदना, कस्तो दुःखको भावना भयो होला, त्यो कुरो थाहा छ मान्छेलाई? थाहा छैन। हो, त्यस्तै त्यस्तै च्यालेन्जहरू हाम्रो जीवनमा कैयौँ हुन्छन् क्या। अमेरिका घुम्दाखेरि पनि धेरै च्यालेन्जहरू हुन्छ। त्यस्तै गर्नु म कहिले पनि मैले 100 पनि माग्दिनँ, म गएर कहिले पनि माग्दिनँ। उनीहरूले स्वेच्छाले मैले पार्टनरसिपमा काम गरेर मैले इन्भेस्टर खोज्छु, त्यो हो मेरो भनाइ। त्यो भएको हुनाले मेरो भनाइ के हो भने हामी नेपाली मण्डलीहरू अबको समय त आफ्नो खुट्टामा उभिनुपर्छ। अब यो समय आएको छ। अब हामीले मिसनरीहरू नेपालबाट हामीले मिसनरीहरू पठाउनुपर्छ, नेपालबाट बाहिर मिसनरी पठाउनु, अमेरिकामा हामीले मिसनरी पठाउनु पर्ने समय आउँदैछ। त्यसको लागि अब हामीले के गर्ने त? आय स्रोतको बाटो खोज्नु पर्यो। अघि तपाईँले भन्दै हुनुहुन्थ्यो अब स्थानीय मण्डली कसरी आफ्नो खुट्टा हो, स्थानीय मण्डली आफ्नो खुट्टा उभिन सक्छ जब स्थानीय पास्टरले मण्डलीलाई सहपालित मण्डली बनाउनु पर्छ भने उसले लक्ष्य लिएर काम गर्छ भने why not, अवश्य पनि हुन्छ। जस्तो तपाईँको मण्डली उदाहरण, तपाईँको मण्डलीले अहिले तपाईँलाई पालेको छैन,
छ, पालेछ पालेछ। मेरो कुनै त्यो बाहिरी स्रोत छैन हाम्रो।
उदाहरण यही छ। अनि तपाईँको मण्डलीले पालेको किन अरूको मण्डलीले पाल्न सक्दैन? मेरो मण्डलीले मलाई पालेको छ। मेरो मण्डलीले हाम्रो 5 पैसा विदेशबाट मैले लिएको, म कहिले पनि हाम्रो स्थानीय मण्डलीलाई 5 पैसा पनि 1 पैसा पनि मैले अमेरिकाबाट मैले कहिले फन्ड रेज गर्दिनँ, म गर्दिनँ पनि गर्दिनँ। म भन्छु तपाईँहरू काम हो मण्डली बनाउने, मण्डलीको भनौँ न दशांश भेटी जम्मा गरेर त्यसरी चलाऊ भने आज त्यो च्यालेन्ज लिनुपर्छ कि हामीले। त्यो भएन भने भोलि नेपाली मण्डलीहरू हल्लिन्छ। अब नेपाली मण्डली हल्लिने समय आउँदैछ। अब विदेशी सबै कुरो बन्द भने नेपाली मण्डली हल्लिन्छ नि।
हलिन्छ।
अनि बल्ल नेपालीले अब बल्ल आफूले ओहो अब हामीले आफै गर्नुपर्छ भनेर। आज धेरै सङ्घ संस्था बन्द भएछ, हाम्रो पनि संस्थाहरू बन्द भएको अवस्था छ, किनभने अब हाम्रो डोनेसनहरू बन्द भयो। हेर्नुहोस् त। हो, त्यो भएकोले गर्दाखेरि मैले के भन्न चाहन्छु भने हामी आफ्नो खुट्टामा उभिनुपर्छ, समय आएको छ।
उभिनुपर्छ नेपाली मण्डली।
हजुर,
हुन्छ पास्टरजी, अब हामी कार्यक्रमको अन्तिममा छ। अन्तिममा हामीलाई हेरिराख्नुभएका दर्शकबिनहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ सेवकाई सम्बन्धी, के उत्साह दिन चाहनुहुन्छ?
अब त्यही हो, हाम्रो जो जो जति राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा हेरिरहनु भएको छ दर्शक, सेवकाईमा आबद्ध हुनुहुने सेवकहरू, पास्टर्सहरू, अगुवाहरू, मण्डलीका विश्वासीहरू, म यही नै भन्न चाहन्छु, हामीले स्थानीय मण्डलीमा रहेर प्रभुको सेवकाई गरौँ। दिने कुरामा हामी कन्जुसाइ नगरौँ। तपाईँ हाम्रो हरेकको जिम्मेवारी दशांश भेटी ल्याउनुपर्छ, स्थानीय मण्डलीलाई बलियो बनाउनुपर्छ। स्थानीय मण्डलीले स्थानीय पास्टरलाई सहपालित मण्डली हुनको लागि हामी अभिप्रेरणा भएर हामी अघि बढ्नुपर्छ। यसको लागि हामी सबैको बराबर दायित्व रहनेछ। पास्टर्सको मात्रै होइन, प्रचारकको मात्रै होइन, अगुवाको मात्रै होइन, हरेक विश्वासी तपाईँ हामीले दशांश भेटी ल्याउँ, प्रभुलाई दिने प्रभुलाई दिउँ। अनि त्यो तपाईँको मण्डली साँच्चै नै आत्मिकी प्रकारले, आर्थिक रूपमा, सामाजिक रूपमा त्यो मण्डली चाहिँ स्वाधीन हुन सक्छ, त्यो मण्डली स्वतन्त्र बन्न सक्छ। अनि नेपाली इसाईहरू विश्वमा, तपाईँलाई एउटा कुरो म रहस्य भन्न चाहन्छु, आज किन नेपाल चाहिँ विश्वको छानो बनाएको छ र आज किन इजरायल चाहिँ विश्वको चाहिँ जग छ? सबैभन्दा विश्वको सबैभन्दा सी लेभलबाट तल भएको देश भनेको इजरायल हो र सबैभन्दा सी लेभलबाट माथि भएको देश भनेको चाहिँ नेपाल हो। यो दुईवटाको बिचमा ठुलो कनेक्सन छ, याद गर्नुहोस् है। तपाईँ हामीलाई यो आत्मिक कुरो म तपाईँलाई भन्न चाहन्छु। The foundation of the world is Israel and ceiling of the world is Nepal. याद गर्नुहोस्, यो कुरोलाई याद गर्नुहोस्, किनभने यो दुईवटा देशमा कनेक्सन छ। त्यो भएको हुँदाखेरि आज परमेश्वरले नेपालीहरूलाई आज विश्वमा छर्नु भएको छ। जसरी इजरायलीहरू विश्वमा छरिएका छन्, जसरी यहुदीहरू विश्वमा, आज नेपालीहरू पनि विश्वमा गइरहेका छन्। याद गर्नुहोस्। त्यो भएकोले गर्दाखेरि परमेश्वरले अबको दशकपछि परमेश्वरले नेपालमा ठुलो उहाँले जागरुक आफ्नो आत्मा खन्याउँदै हुनुहुन्छ। नेपालमा अबको मण्डलीहरू चाहिँ अब जागृति आउँदैछ अनि ठुलो रूपान्तरण हुनेछ, ट्रान्जेक्सन हुँदैछ नेपालमा मण्डलीहरूमा, आत्मिक तौरले, आर्थिक तौरले, सामाजिक तौरले अब नेपालका मण्डली रूपान्तरित हुँदैछन्। अब नेपालको मण्डली अब विदेशी सहायता अब भुल्दैछ, अब विदेशी सहायता नेपालको मण्डलीमा बन्द हुँदैछ अब आउने दिनहरूमा। अब नेपालको मण्डलीले आफ्नै स्रोत साधन, आफ्नै आर्थिक कुरामा अब भर पर्ने समय आउँदैछ। त्यो भएको हुँदाखेरि हामी सबैले याद गरौँ, प्रार्थना गर्न सुरु गर्नुहोस्। मेरो भनाइ यही नै छ, तपाईँलाई हौसला यही नै दिन चाहन्छु। हामी अरूको गुलामी भएर आत्मिकी नोकर नबनौँ, आत्मिकी गुलाम नबनौँ। हामी आत्मिकी स्वतन्त्र भएर हाम्रो आफ्नै खुट्टा उभिएर हाम्रो आफ्नै लगनीमा हामीले यस्ता आत्मिकी जागृति सेवकाई धेरै हामी गर्न सक्छौँ। त्यो कुरालाई भन्न चाहन्छु म। त्यो भएर गर्दाखेरि सहपालित मण्डली हामी बनौँ र यसको लागि हामी हरेक मण्डली विश्वासीहरूले हामीले आफ्नो भौतिकी मुठी खोलौँ, हाम्रो आत्मिकी मुठी खोलौँ, हामी आर्थिकी मुठी खोलौँ। अनि यो गर्नाले परमेश्वरले तपाईँ र मेरो सबै कुरामा, तपाईँको व्यापारमा, बाइबलको होइन, यो बाइबल पोर्टुगल हो, तपाईँको व्यापारमा, तपाईँको आम्दानीमा, तपाईँको छोराछोरीमा, तपाईँको कुनै पनि काममा, खेतीपातीमा, सबैमा उहाँले बढाउँछु भन्नुभएको छ।
आमेन।
होइन, बाइबलको सिद्धान्त नि, यसलाई पछ्याउन, अरूलाई किन हेर्ने? यही नै म भन्दै मेरो कुराहरू यही नै राख्न चाहन्छु। धन्यवाद।
धन्यवाद छ पास्टरज्यू, हाम्रो निमन्त्रणलाई स्वीकार गरेर हाम्रो यो कार्यक्रममा आएर सेवकाईका आशिषमय कुराहरू राखिदिनु भयो।
हजुर,
यहाँलाई धेरै धन्यवाद छ। जय मसीह।
हस्, धन्यवाद छ। जय मसीह। यहाँलाई पनि यो अवसर दिनुभएको लागि परमेश्वरले आशीर्वाद दिनुभएको छ।
दर्शकवृन्द, आज हामी हाम्रो आदरणीय पास्टर सामुएल खातीसँग सेवकसँग सेवकको कथालाई लिएर तपाईँको बिचमा आशिषमय कुराकानी गऱ्यौँ र आज हामी यो कार्यक्रमबाट हामी बिदा हुन चाहन्छौँ र हामीलाई बिदा दिनुहोस् र अर्को भागमा भेट्नेछौँ। जय मसीह।